कहाँ देखूं कहिले भेटौँ राधाजीलाई कठै मनमा पीर। कहाँ देखूं कहिले भेटौँ राधाजीलाई कठै मनमा पीर। ओ हरि बोल हरि बोल हरि बोल। बिनती गर्छु सुन मेरो श्याम, बिनती गर्छु सुन मेरो श्याम, छाडी नजाऊ यमुनाको तीर, ओ छाडी नजाऊ यमुनाको तीर। कहाँ देखूं कहिले भेटौँ राधाजीलाई कठै मनमा पीर। कहाँ देखूं कहिले भेटौँ राधाजीलाई कठै मनमा पीर। कृष्णजीको बाँसुरी वृन्दावन की यमुना को तीर, वृन्दावन की यमुना को तीर। कहाँ देखूं कहिले भेटौँ राधाजीलाई कठै मनमा पीर। कहाँ देखूं कहिले भेटौँ राधाजीलाई कठै मनमा पीर। ओ
राधे कृष्ण राधे कृष्ण, कृष्ण कृष्ण राधे राधे, राधे श्याम राधे श्याम, श्याम श्याम राधे राधे, राधे कृष्ण।
राधे कृष्ण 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 राधे राधे, राधे श्याम राधे श्याम, श्याम श्याम राधे राधे।
सबैलाई गाउँ एकछिन, जय हो। यो कम नगर्नु है, यसले सिटी हानेको होइन, अरू कम गर्नु भने। राधे कृष्ण राधे कृष्ण, कृष्ण कृष्ण राधे राधे, राधे श्याम राधे श्याम, श्याम श्याम राधे राधे।
राधे कृष्ण राधे कृष्ण, कृष्ण Krishna Radhe Radhe, Radhe Shyam Radhe Shyam, Shyam Shyam Radhe Radhe.
Radhe Krishna Radhe Krishna, Krishna Krishna Radhe Radhe,
Radhe Shyam Radhe Shyam,
Radhe Shyam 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 Radhe Radhe, Radhe
Radhe Krishna Radhe Krishna, Krishna Krishna Radhe Radhe, Radhe Shyam Radhe Shyam, Shyam Shyam Radhe Radhe.
Jai Shri Krishna Hari बोल। Radhe Krishna Radhe Krishna, Krishna Krishna Radhe Radhe, Radhe Shyam Radhe Shyam, Shyam Shyam Radhe Radhe, Radhe.
Radhe Krishna Radhe Krishna, Krishna Krishna Radhe Radhe, Radhe Shyam Radhe Shyam, Shyam Shyam Radhe Radhe.
ताली सेवा गरौँ सबैले। Krishna Krishna Radhe Radhe,
Shyam Shyam Radhe Radhe,
Krishna Krishna Radhe Radhe,
Shyam Shyam Radhe Radhe.
Krishna Krishna Radhe Radhe. भक्तवत्सल भगवान को, राधा सर्वेश्वर भगवान को।
जय।
छोटो प्रसंग सँगै कथामा प्रवेश गरौँ। एक पटकको कुरा हो, भगवान श्री रामले जब रावणलाई वध गर्नुभयो, सीतालाई लिएर पुनः अयोध्यामा आउनुभयो, त्यति बेला भगवानको जुन राज्य गद्दीमा आसीन हुने बेला भएको थियो। अनेकौं प्रान्त प्रान्तबाट अनेकौं राजाहरू, अनेकौं महाराजहरू, अनेकौं प्रकारका मन्त्रीगणहरू भगवानलाई त्यो राज्य सिंहासनमा विराजमान हुने बेलामा विभिन्न प्रकारका उपहारहरू लिएर आएका रहेछन्। त्यही बेलामा विभीषण पनि लङ्काबाट, रावणको भाइ विभीषण पनि बडा गजबको एउटा मोतीको अति बहुमूल्य माला लिएर आएछन्। सबैले क्रमैसँग भगवानलाई बधाई दिँदै गर्दा, हैन, राज्य सिंहासनमा बसेको बेलामा उपहार लिएर जाँदै गर्दा सबै राजा महाराजहरू लाइनसँग गएको बेलामा क्रमैले विभीषणजी पनि जानुभएछ। रावणले सबैभन्दा जतन गरेर राखेको अति बहुमूल्य त्यो माला विभीषणको हातमा परेको रहेछ क्या। कति हो कति बहुमूल्य क्या साँच्चै। अब लाग्यो यसको पात्रता, यो त मेरो भगवानलाई नै प्रदान गर्छु भन्ने लागेछ। विभीषण भगवानका भक्त थिए, लिएर आए, लगेर भगवानलाई त्यो माला अर्पण गर्ने बेलामा त्यो अति बहुमूल्य मोतीहरू जडित थियो जसमा, त्यो दिने बेलामा भन्न मन लागेछ। जसले अलि बहुमूल्य चिज कसैलाई हामी दिन्छौँ भने हजुर त्यो सम्हालेर राखिसेला है भन्न मन लाग्छ अरे क्या। त्यस्तै चाहिँ विभीषणले भगवान श्री रामसँग भन्नुभएछ, प्रभु यो माला सामान्य होइन, यसलाई सम्हालेर राखिसेला। दिने बेलामा भगवानले पनि सम्हालेर राख्नुभयो। अब आफूलाई अति मन परेको चिज आफ्नै मन परेकै व्यक्तिलाई दिन मन लाग्छ अरे। भगवानले त माता सीतालाई दिनुभयो, सीताले फेरि त्यही माला आफ्नो अनन्य भक्त हनुमानजीलाई दिनुभएछ। त्यही त्यो दिँदै गरेको विभीषणले देखिरहनु भएको छ। जसै हनुमानजीले यो सुन्नुभएको थियो, प्रभु यो अति बहुमूल्य छ, यसलाई सम्हालेर राखिबक्सेला। जसै हनुमानजीको हातमा त्यो माला पर्यो, हजुर ध्यान यता दिनु है, भक्तवत्सल भगवानको, श्याम सुन्दर भगवानको, जसै हनुमानजीको हातमा त्यो माला पर्यो, हनुमानजीले लिएर टपक्कै हातमा लिएर टोक्न थाल्नु भएछ, टोक्न लाग्नु भएछ।
जय जय।
सबै गल्ला हाँस्न थाले, हेर आफ्नो जात जनाइहाल्यो नि हैन, बाँदरको हातमा परेपछि कहाँ राख्छन् र, खानेकुरा होइन, फेरि पनि अब देखाउन लागिहाल्यो नि, टोक्न लागे, सबैले गल्ला हाँस्न थालेछन्। भगवान श्री रामले त्यति बेला सोध्नु भएछ, अथवा विभीषणले नै सोध्नु भएछ, अरे हनुमान, यस्तो बहुमूल्य मैले माला ल्याएर दिएँ, तिमी टोक्न लाग्यो, तिम्रो हातमा पर्यो, सम्हालेर राख्नु पर्दैन? ठिक छ, भगवानले तिमीलाई प्यारो मानेर आफ्नो भक्त सम्झेर दिनुभयो, केही छैन, तर सम्हालेर राख्नु पर्दैन? किन टोक्न लागेको, किन फुटाउन लागेको? त्यति बेला हनुमानजीले भन्नुभएछ, हो बस कारण यही हो, हजुरले दिँदै गर्दाखेरि प्रभु यो बहुमूल्य छ भनेर दिनुभएको थियो, बस मलाई परीक्षण गर्न मन लाग्यो, साँच्चैकै बहुमूल्यहरू हो कि होइन रहेछ। मैले फुटाएर हेर्न खोजेँ, यदि यहाँ भित्र यदि राम नाम अङ्कित रहेछ भने साँच्चीकै संसारको सबैभन्दा बहुमूल्य रहेछ। यदि राम नाम अङ्कित छैन भने के को बहुमूल्य? यो संसारमा भगवानको नामको बराबर मूल्य अरू कसको हुन सक्छ र? मैले परीक्षण गर्न लागेको। हनुमानजीसँग सोध्नु भएछ विभीषणजीले, अरे हरेक कुरामा त्यस्तो राम नाम हुन्छ त? तिमी बहुमूल्य छौ कि छैनौ? तिमी भक्त हो कि होइन? हो, म भक्त हुँ। अनि तिमी भित्र राम नाम खोजेर भेटिन्छ? तिमी भित्र छ भने देखाऊ। त्यस्तै मालाभित्र पनि त नहुन सक्छ। हरेक चिजमा राम कहाँ हुन्छ र नाम कहाँ हुन्छ र? डटेर भनेछन्, म भित्र त मलाई थाहा छ, म भित्र भगवान श्री राम नाम अङ्कित छ, नाम मात्रै होइन, म भित्र त श्री राम नै हुनुहुन्छ। ल ल देखाउन सक्छौ? सक्छु। छाती चिरेर देखाइदिनु भयो, साँच्चीकै हृदयमा श्री रामको दर्शन भयो आज विभीषणलाई पनि। प्रसङ्ग के हो भने नामको जति महिमा छ, नामको जति महत्त्व छ सज्जन, यो कलियुगमा अरू कुनै चिजको रहन सक्दैन। अरू सबै कुरा विधि पिरा पुर्याएर हरेक कर्म गर्न सकौँला नसकौँला जीवनमा, तर कमसेकम बिहान उठेर एक दुई माला जप गर्न हामी सबैले सक्छौँ हजुर, सबैले सक्छौँ। एउटा आदत बनाऊ हजुर, पछि पछुतो हुन्छ होइन भने पछि पछुतो हुन्छ। हजुरहरू हामीहरू सबैजनाले चिनेको, जसका कविताहरू धेरै सुन्यौँ, कसको? लक्ष्मी प्रसाद देवकोटा। उहाँको अन्तिम समय आर्यघाट जाने बेलाको वचन के हो थाहा छ? प्राय यहाँहरूले सबैले पढ्नु भएको होला। न भक्ति भो ज्ञान न त भो विवेक, आखिर श्री कृष्ण रहेछ एक। हैन, जीवनमा धेरै उपन्यासहरू लेखियो होला, धेरै नाटकहरू लेखियो होला, धेरै कविताहरू कथाहरू तयारी गरियो होला, जसको कारणले दुनियाँ आनन्द लियो होला दुनियाँले, तर मैले के चाहिँ गरेको रहेछु त? जीवनभरि मेहनत गरेर जसको फलस्वरूप न त भगवानको भक्ति नै प्राप्त भयो, न त वास्तविक चिजको ज्ञान नै बोध भयो। मैले के गरेँ? जीवन त व्यर्थै गएको रहेछ। अन्तिम समयमा पश्चाताप भएको थियो अरे हजुर, हामीलाई पनि त्यस्तो पश्चाताप नहोस्। कामै छोड्नुहोस् भनेको होइन, घरै त्याग्नुहोस् भनेको होइन, काम गर्दा गर्दै पनि थोरै समय प्रभुका लागि निकालेर छुट्याएर अति महत्त्वाकांक्षाको साथमा थोरै समय छुट्याएर केही न केही भगवत सेवाको लागि केही न केही सेवा गरौँ। यो शरीरद्वारा सेवा होस्। जीवनको सार यही नै हो। प्रेमसँग भन्नुहोस् राधे राधे। श्री गोकर्णजी महाराजले आफ्नो पिताजीलाई सम्झाउँदै हुनुहुन्थ्यो, देहे स्थिमांसि रुधिरे भीमतिं त्यजत्वं जाया सुतादिषु सदा ममतां विमुञ्च पश्यानि संजगदिदं क्षणभङ्गुनिष्ठं वैराग्य राग रसिको भवभक्तिनिष्ठ। जसै धुन्धुकारी अत्यन्तै मूर्ख पटमूर्ख भएको आत्मदेवले देख्नुभयो, तर पहिला चिन्ता थियो सन्तान भएनन् भन्ने, अब चिन्ता भएको थियो यस्तो मूर्ख हुनुभन्दा त नहुँदा आनन्द थियो। तर अब के गर्नु पछुताएर सन्तले एकपटक सम्झाउनु भएको थियो, मानिएन। बडा चिन्तित भएर बसेको बेलामा हिजो मैले केही अंश सुनाएको थिएँ यहाँहरूलाई। गोकर्णजी बडा ज्ञानी हुनुहुन्थ्यो, सन्तको प्रसाद स्वरूप हुनुहुन्थ्यो, बडा दिव्य तरिकाले सम्झाउनु भयो, पिताजी यो संसार, यो परिवार, यो सब सबै यो शरीरप्रति यति धेरै आसक्त नहुनुहोस्, यो अनित्य छ। नित्य चिज भनेको भगवानको भक्ति हो, प्रभुको चिन्तन हो। धर्मं भजस्व सततम त्यजलोक धर्मान सेवस्व साधु पुरुषान जहि काम तृष्णा। काम तृष्णा वासना सबै सबैलाई छोडेर भगवत भक्तिमै आफ्नो जीवनलाई व्यतीत गर्नुहोस् पिताजी भनेर बडा सुन्दर तरिकाले सम्झाउनु भयो। एकान्तमा बसेर भगवान श्री कृष्ण, श्री कृष्ण मापनीयताम दशमस्य पाठात, भगवान श्री कृष्णका लीला गुणानुवादहरूको चिन्तन गरेर एकान्त साधना गर्न थाल्नुभयो आत्मदेवले। गोकर्णजी तीर्थयात्रा जानुभयो। अब घरमा को को बाँकी रहे? धुन्धुली र धुन्धुकारी, हैन? अब त झन् फ्री भएछ, अलिअलि डर कतै कतै थियो गोकर्णसँग, पितासँग, आत्मदेवसँग। अब भाइ पनि छैन, हैन, पिता पनि हुनुहुन्न, अब त आमा एक्लै। दिनभरि कहाँ कहाँ गएर अनेक कुलतमा फस्थ्यो, अनेक खाने नखाने जुवा तास आदि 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 आदिमा समय व्यतीत गर्ने। घरमा आएर आमासँग धन माग्थ्यो, दिएन भने हातै उठाउन पछि नपर्ने। कहिले कहिले धन मिलेन, घरमा भएका भाँडा बर्तन लगेर बेचेर अनेक कुलतमा खर्च गर्थ्यो, मंस मदिरा आदिमा। जब भाँडाहरू सकिए आमाका गरगहना छिनेर लान थाल्यो, रोक्ने प्रयास गर्यो भने हात उठाउन पछि पर्दैन थियो। अब बल्ल आएर धुन्धुली पछुताउन थाल्यो, यो सब मेरै कारणले भएको हो। सन्तले दिएको प्रसाद आनन्दले खाएर त्यसरी नै संस्कारमा बसेको भए चलो ठिक छ, जसो तसो बालक भयो, सानैदेखि राम्रो संस्कार दिएको भए, सानोमा पुलपुल्याउँदै गएँ, ओहो मेरो छोरो भनेर आवश्यकताभन्दा धेरै धन दिन थाले। कहाँ खर्च गर्ने उसले बुझेन, गलत ठाउँमा गएर खर्च गर्न थाल्यो। शास्त्रकारहरू त्यही भएर भन्नुहुन्छ, आफूले जन्म दिएको सन्तान कसलाई पो माया लाग्दैन र, तर माया गर्ने न्युमा आवश्यकताभन्दा धेरै पनि नदेखाउनु अरे हजुर। आवश्यकताभन्दा धेरै धन नदिनु, आवश्यकताभन्दा धेरै उपकरणहरू नदिनु। उनीहरूको अवस्था व्यवस्था सबैलाई हेरेर यतिसम्म ठिक्क छ, यसलाई सही सदुपयोग गर्न जानेका छन्, यति दिँदा ठिक्क हुन्छ भन्ने बुझेर जानेर मात्रै उनीहरूलाई धन दिनु, उपकरणहरू दिनु। दिन्छौँ धन भने पनि कस्तो ठाउँमा खर्चिँदैछन् अलिकति नजर राख्नु। कतिपय के छ भने सानो छँदाखेरि माया गर्ने न्युमा पुलपुल्याउँदै गयो अनि गलत सङ्गतमा फस्छन्, अनि जीवन बर्बाद हुन्छ, अनि पछि पछुताएर केही हुनेवाला छैन, धुन्धुलीको जस्तै अवस्था हुन्छ। फेरि प्रेमसँग भन्नुहोस् राधे राधे। शास्त्रले त्यही भएर बताएका छन्, लालयत पञ्च वर्षाणि दश वर्षाणि ताडयत प्राप्यते षोडशे वर्षे पुत्र मित्रावदाचरे। आफ्ना सन्तान र सन्ततिहरूलाई जबसम्म उनीहरू 5-6 वर्षका भएका हुँदैनन् त्यति बेलासम्म धेरै नकुट्नु, धेरै चर्को आवाजले नबोल्नु, धेरै गाली नगर्नु। अरे हजुर, गल्ती गरिहाले भने पनि उनीहरूले जानेर गल्ती गरेका हुँदैनन्, मिठो बोलेर सम्झाउनु राम्रो भाषाले। अब 5-6 वर्षबाट माथि लागे, अब 7-8 वर्षतिर लागे, 6-7 वर्ष 8 वर्षतिर लागे, जबसम्म 15-16 वर्षका भएका हुँदैनन् त्यो समयमा अलि विशेष निगरानीमा राख्नु अरे, अलि विशेष ध्यान दिनु, कस्तो सङ्गत गर्दैछन्, कस्तो बोली बोल्दैछन्, कस्तो भाषा प्रयोग गर्दैछन्, कहिले कहिले गल्ती गर्छन् भनेको मान्दैनन्, गलत मार्गतिर जान खोज्छन् भने त्यो बेलामा ल्याएर खुब सम्झाउनु, मान्दैनन् एक दुई थप्पड लगाइदिनु अरे, बरु केही हुँदैन। त्यति बेला एक दुई थप्पड लगाइदिनु भयो भने धेरै भयो भने एउटा कुनामा जान्छ, आधा घन्टा रुन्छ, फेरि फर्केर आउँछ हजुर।
तर त्यो बेलामा पनि गल्ती गर्दैछ, माया गर्ने न्युमा पुलपुल्याउँदै छोड्दै जानुभयो, यस्तै हो सम्झिन्छ भन्दै छोड्दै जानुभयो भने त्यति बेला त रुँदैन हजुर, पछि जीवनभरि रुन्छ, फेरि पछि जीवनभरि रुन्छ। किन? बिस्तारै बिस्तारै गलत मार्गतिर ऊ लागिसकेका हुन्छ, आदत उसको बिग्रिसकेका हुन्छ, अनि पछि सम्झाउँछु भनेर हुँदैन। सानातिना बालकहरूलाई अहिलेका कति ठाउँमा म देख्छु आमाहरू, त्यो बालकको यति आदत बिग्रिसकेका हुन्छ, जबसम्म मोबाइल हातमा हुँदैन हजुर, त्यसले खाना पनि खाँदैन, स्कुल पनि जाँदैन, केही गर्दैन, केही गर्दैन, केही गर्दैन, मोबाइल अगाडि नलाई नहुने त्यस्तो अवस्था भइसक्यो। त्यो बनाएको कसले? हजुर अनि हामीले होइन। पहिला पहिला चारवटा युगहरू मात्रै थिए हजुर, हैन? सत्य, त्रेता, द्वापर अनि कली। अहिले कलियुगभित्र एउटा अर्को अन्तर्युग चल्दैछ। हजुरहरूलाई थाहा छ कि छैन? थाहा छ? त्यो कुन युग हो थाहा छ नि? घोप्टे युग। जसलाई हेरो मोबाइल ल्याएको छ, घोप्टी परेको छ, यसै गरेको छ। भक्तवत्सल भगवानको यो भनिरहँदा ए बच्चाहरूलाई मोबाइल छुनै नदिनुहोस्, टेलिभिजनको अगाडि राख्दै नराख्नुहोस् भनेको होइन। फेरि राम्रा कुराहरू त्यहाँबाट लिनुपर्छ, तर धेरै त्यसैमा लिप्त चाहिँ हुन नदिनुहोस् के आदत नबनोस्, नसा नलागोस् त्यसैको, त्यो बिना खानै नरुच्ने नहोस्, त्यसका बिना सोध्दै नसुत्ने नहोस्, त्यसका बिना स्कुलै अगाडि पाइलै नसार्ने चाहिँ नहोस् भन्न खोजाओ। चाहिने ठाउँमा त प्रयोग गर्न दिनुपर्छ नि हजुर। समयले आएको प्रविधि कुरा प्रविधि हो, त्यसलाई त अपनाउनुपर्छ, त्यसको सुविधालाई उपभोग गर्नुपर्छ। तर कस्ता व्यक्तिलाई कसरी गर्ने, बच्चाहरूलाई कसरी दिने, कुन समयमा दिने, त्यो अभिभावकले बुझ्नुपर्ने कुरा पनि छ। प्रेमसँग भनिदिनुहोस् राधे राधे। आजकल हामी बालबच्चाहरूलाई आफैले नै कमजोर बनाउँदै गएका छौँ के, खास भनौँ भने हैन। ए मेरो बाबु केही सक्दैन सक्दैन सक्दैन, यो पनि हुँदैन, त्यो पनि हुँदैन, यसो पनि हुँदैन, ए हुँदैन, राम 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 पुल पुल्याएर सही समयमा सही संस्कार दिनु छैन, पुल पुल्याएर ए मेरो बाबुको दिमाग बढाउनु छ, ल है पिस्ता ल्याइदिनुहोस्, काजु ल्याइदिनुहोस्, बदाम ल्याइदिनुहोस्, ओखर ल्याइदिनुहोस्, पौष्टिक तत्त्वहरू पुगाउनु पर्छ हजुर। यो नखुवाउनुहोस् भन्न खोज्या होइन, तर एउटा कुरा ध्यान दिएर सुन्नुहोला, काजु, पिस्ता, बदाम र ओखर खाएको बुद्धिभन्दा ठक्कर खाएको बुद्धि अझै बलियो हुन्छ हजुर। चुनौतीहरूसँग जुझ्न सिकाउनुपर्छ के बच्चाहरूलाई, अलि मजबुत बनाउन सिकाउनुपर्छ। आफैले धेरै कमजोर बनाउने होइन, धेरै पुलपुल्याउनु हुँदैन। चाहिने ठाउँमा माया त लाग्छ, किन नलाग्ने, माया गर्नुपर्छ, तर सम्झाउने ठाउँमा सम्झाउनु पनि पर्छ हजुर, बुझाउनु पर्छ। आज धुन्धुली पछुताएकी छ किन? सही समयमा सही संस्कार दिन नसक्दा, समयमा त्यो बेलामा पुलपुल्याएर आवश्यकताभन्दा धेरै धन दिएर, आवश्यकताभन्दा धेरै उपकरण दिएर त्यो चिजलाई गलत ठाउँमा खर्च्यो, उसले ध्यान दिन निगरानीमा राख्न सकेन, पछि गएर आदत बिग्रियो, अब फेरि सुधार्न सकिँदैन नि हजुर फेरि। त्यही भएर जबसम्म 15-16 वर्षका हुँदैनन् तबसम्म विशेष निगरानीमा राख्नु। 15-16 वर्षबाट अब माथि लाग्यो, त्यसपछि पनि कुटेर सम्झाउँछु भन्ने नसम्झिनु नि फेरि। त्यसपछि त कम्मर कसेर आइहाल्छ लड्न, तँभन्दा म के कम भनेर। त्यसपछि त पुत्र मित्रा वदाचरित, एउटी आमाले आफ्नो छोरीसँग मित्रको जस्तो व्यवहार गर्नु अरे, उसको भाव र अभावलाई बुझ्ने प्रयास गर्नु, उसको मनमा रहेका भावनाहरूलाई बुझ्ने प्रयास गर्नु, उसलाई अरू बाहिरी कोही साथीको आवश्यकतै नहोस् के खुलेर आफ्नी आमासँग बोल्न सकुन्। आफ्नो एउटा पिताले आफ्नो पुत्रसँग मित्रको जस्तो व्यवहार देखाउनु गर्नु, हरेक उसलाई शिक्षा दिँदै गर्दाखेरि संस्कार पनि भर्दै जानु, व्यवहारिकता पनि सिकाउँदै जानु, कसरी घर चलिरहेको छ त्यो व्यवहारिकता पनि सिकाउँदै जानु, व्यवहारिक बन्न सिकाउनु अरे। मैले कति ठाउँमा देख्ने गर्छु हजुर, अहिले बालबच्चाहरू नै सोध्नुपर्छ कति पढ्दैछन् नानीले भन्यो भने गुरुजी 12 पास गरेर बसेकी, तर घरमा अतिथि गयो भने जल दिनुपर्छ भन्ने थाहा हुँदैन हजुर। कतिपय ठाउँमा घरमा अतिथिहरू आउनुभयो भने राधे राधे नमस्ते भन भनेर नसिकाएसम्म गर्दैनन्, यसो गरेर मोबाइल हेरेर बस्यो भने थाहै छैन आफन्त के हो, पराएको हो, अतिथिको हो, संस्कार के हो।
थाहा छैन हजुर, विराटनगरमा त त्यस्तो छैन, थाहा छ मलाई। हजुरहरू बडा ज्ञानी हुनुहुन्छ, बडा संस्कारी हुनुहुन्छ, खुब सिकाउनु भएको छ, तर समाज यस्तो बिग्रिसकेको छ नि हजुर। त्यो शिक्षा, त्यो सर्टिफिकेटको साथमा संस्कार पनि रह्यो भने त्यो शिक्षा सफलतापूर्ण हुन्छ हजुर। होइन भने केवल हातमा सर्टिफिकेट लिएर केही हुनेवाला छैन। कमसेकम आइए बीए पढ्दै गर्दा मेरो पिताले कति कष्ट गरेर यहाँसम्म पुगाएका हुन्, मेरो पिताले कति दुःख गरेर प्राण हत्केलामा राखेर दुनियाँको नोकर बनेर म यहाँ पुगेको हुँ, हाम्रो घरको अवस्था के हो, हाम्रो घरको व्यवहारिकता के हो, त्यो पनि थोरै थोरै सिक्दै जाओस् हैन त्यो सन्तानले, अनि बल्ल त्यो शिक्षा उपलब्धिपूर्ण हुन्छ हजुर। आज धुन्धुली पछुताउनुको कारण यही हो, समयमा संस्कार दिन नसक्दाखेरि। प्राय मैले कहीँ कहीँ भन्ने गर्छु कि हजुर, गाह्रो नमान्नु होला, हामी सबैलाई राम र कृष्ण जस्तो सन्तान चाहिएको छ कि छैन? अपेक्षा त्यो हो कि होइन? सीता र जानकी जस्तो, राधा जस्तो पुत्री भइदिए हुन्थ्यो, राम र कृष्ण जस्तो सन्तान भइदिए हुन्थ्यो भन्ने हामी सबैको अपेक्षा त्यही हो नि, हो कि होइन? यो त अपेक्षा सबैको छ हजुर, मुस्कुराएर भन्छौँ हो हो भनेर। तर राम र कृष्ण जस्तो सन्तान चाहने ती बाबा आमाले सबैभन्दा पहिला बुझ्नुपर्ने कुरा के हो भने, राम र कृष्ण जस्तो छोरो आओस्, सीता राधा जस्तो छोरी आओस् भन्ने चाहने हो भने म पहिला दशरथ र वसुदेव जस्तो बन्नुपर्छ भन्ने पनि सम्झिनुपर्छ के, हैन? यशोदा र देवकी जस्तो आमा म बन्नुपर्छ पहिला भन्ने त्यो सम्झिनुपर्छ अरे हजुर। प्रेमसँग भनिदिनुहोस् राधे राधे। सन्तान चाहिँ भगवान जस्तो चाहने, आफूले संस्कार चाहिँ कंसको जस्तो दिएपछि हुन्छ त? हुन्छ त हजुर। भक्तवत्सल भगवानको हजुरको धर्म संस्कार र संस्कृतिलाई भुल्दै गयो भने हजुरको नानी धर्म संस्कार र संस्कृतिलाई बिर्सिँदै गयो भने हजुरको नानी, हजुरको सारा लगानी हुन्छ बालुवामा पानी। ए महँगो स्कुलमा पढाएको छु भनेर हुँदैन हजुर। अहिलेका छोराछोरीहरूलाई, बच्चाहरूलाई राम्रो चिज सिकाउन छ कि गाह्रो? त्यो दिने घरबाट हो, त्यो दिने आमा बाबाले हो, गुरुले हो, हैन? म त ढले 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 भन्न कसैले सिकाउनु पर्दैन, आफै कहाँबाट टिप्छन् टिप्छन्। तर त्यही बच्चालाई हनुमान चालिसाको एक लाइन पढ भन्यो भने आउँदैन। किन? त्यो संस्कार घरबाट पाएनन्, पाएनन् हजुर। नराम्रो चिज भर्न संसार पछि परेको छ, राम्रो चिज हजुरले हामीले भर्ने हो, परिवारले भर्ने हो। त्यो कुरा बाबा आमाले, अभिभावकले पनि ध्यान दिनुपर्छ। प्रेमसँग भनिदिनुहोस् राधे राधे। समय धेरै छैन, भन्नुपर्ने त कति थियो हैन। पितर्यो परते तेन जननी ताडिता भृशं को वित्तं तिष्ठति ब्रूहि हनिसे लत्तया न चे। अब त आएर आमालाई कहिले लात्ती प्रहार गर्छ, कहिले कुटपिट गर्छ, लछार पछार गर्छ, भयभरका सारा सम्पत्ति बेच्यो खायो, गलत गणिकाहरूको सङ्गत गर्छ। आमालाई दिक्क लाग्यो धुन्धुलीलाई, अब बाँच्ने इच्छा भएन। नजिकै पानीको इनार रहेछ, त्यहीँ आम फालेर मरी। अब त एक्लो भयो धुन्धुकारी झन्, कोही रोक्ने तोक्नेवाला छैन। पाँच पाँचवटी गणिकाहरू विवाह गरेर लिएर आएछ। गणिका भन्ने थाहा छ नि, वेश्याहरू। पाँच पाँचवटी गणिकाहरू विवाह गरेर घरमै लिएर आएछ, कोही रोक्ने तोक्नेवाला छैन। अब त भरण पोषण गर्नु पर्यो, पाँच पाँचवटी विवाह गरेको छ। चोरी गर्न जान थाल्यो झन् ठुला ठुला कहीँ कहीँ धनवानहरूको घरमा। एक दिन टन्न धन चोरेर ल्याएको रहेछ। ती पाँचवटी गणिकाहरूले सल्लाह गरेछन्, हजुर यो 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 धुन्धुकारी यसको कामै चोरी गर्ने हो, आज टन्न धन ल्याएको रहेछ, अब यसै चोरी गर्यो भने एक दिन प्रशासन यसको पिछा नलाग्लान् भन्न सकिँदैन, सँगै आयो भने यो धन पनि जान्छ, यो धुन्धुकारी पनि जान्छ, सँगै हामी पनि जेलको चिसो हावा खान जान नपर्ला भन्नु परेन। एक दिन त्यो दिन पक्कै आउन सक्छ, किन यसको कामै यही हो। तसर्थ आज टन्न धन ल्याएको रहेछ, कमसेकम यसलाई मारिदिउँ, यो धन लिएर भागौँ। यस्ता धुन्धुकारी कति भेटिन्छ भेटिन्छ। हामी साँच्चीकै माया भएर आएको भए पो, धनकै पछि परेर आएका गणिकाहरू न थिए।
रात्रिको बेलामा उनीहरूले धुन्धुकारीलाई बोलाएछन् नजिकै, भनेछन्, पतिदेव हजुरको सेवा नगरेको पनि कति दिन भयो, हाम्रा लागि कति दुःख गरिबक्सिन्छ हजुरले नि, दिन रात नभनेर धन कमाउन जानुहुन्छ कहिले कहाँ कहिले कहाँ, बहाना बनाएछन् क्या। आज हजुरको सारा सर्वाङ्ग शरीरको खुब मालिस गरिदिन्छौँ, सेवा गर्छौँ हामी पाँचै बहिनी मिलेर भने कहीँ लगेर शयन गर्न लगाए। पाँचैजना एकैपटक गएर गला दबाएर मार्न खोजे, तर त्यति सजिलै प्राण गएन अरे हजुर। जीवनभरि राम्रो कर्म गरेको थिएन, दुनियाँलाई रुवाएको थियो, दुनियाँको धन हरण गरेको थियो, दुनियाँलाई दुःख दिएको थियो। राम्रो कर्म जीवनमा भएका छैनन् भने अन्तिम समय बडा कष्टकर हुन्छ अरे के, हैन, कष्टकर हुन्छ अरे। हिजै भनिसकेको छु मैले, अन्तिम जीवनभरिको हिसाब किताब बुझाउने बेला हो नि त त्यो दिन, त्यो समय बडा कष्टकर हुन्छ अरे। सजिलै प्राण गएन। चुलोमा आगो बल्दै थियो, अगुल्टो ल्याएर मुखमा झुसिदिए, दर्दनाक मृत्यु भयो। मृत्यु पश्चात गणिकाहरूले भयभरको सम्पत्ति लिए गए उनीहरू। माया मोह प्रेम त केही थिएन। धुन्धुकारी भयानक त्यही घरकै भित्र खाडल खनेर त्यहीँ पुरिदिएछन्। मृत्यु पश्चात भयङ्कर प्रेत बन्यो, भड्किन थाल्यो यत्र तत्र। भोक लाग्दा खानु छैन, प्यास लाग्दा पिउनु छैन, यत्र तत्र तडपेको छ, भड्केको छ। आत्मदेव जानुभएको कहाँ तीर्थयात्राको लागि थाहा पाउनु भएछ, ओहो धुन्धुकारीको दाजुको मृत्यु भयो अरे भन्ने थाहा पाएर गयामा गएको बेलामा आज बडा दिव्य तरिकाले धुन्धुकारीको नाममा तर्पण पिण्ड आदि कर्महरू गरिदिनु भएछ, मुक्ति होस् भनेर। धेरै समयपछि तीर्थयात्रालाई पुरा गरेर जसै आउनुभयो त्यति बेला अब रात्रिको ठिक्क साँझ परेको थियो। कसको घरमा जानु, आफ्नो घर छँदैछ हैन, धेरै दिनदेखि छोडेको भए पनि के हो त, यसो सफाइ गर्छु, आफ्नै घरमा बस्छु, बिहान भएपछि सबैलाई भेट्नु पर्ला। जसै घरमा गएर गोकर्णजी बस्न लाग्नुभयो, अनेकौं प्रकारका शब्दावलीहरू हुन थाले। कहिले प्रेत रोइरहे जस्तो लाग्छ, अनेकौं घोडाहरू दौडे जस्तो लाग्छ, गधा रोइरहे जस्तो लाग्छ, बडा डरलाग्दा शब्दावलीहरू आउन थाले। यताबाट आवाज आउँछ, के हो भनेर गएर हेर्नुहुन्छ, केही देखिँदैन। फेरि यतातिर आवाज आउँछ, कहिले छतमै आफ्ना घरमाथि छानोमा डुक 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 गर्दै कोही दौडे जस्तो लाग्छ, भागे जस्तो लाग्छ, गएर हेर्दा केही देखिँदैन। अनेकौं प्रकारका चित्कारहरू आइरहेका छन्, कसैले गुहारिरहेको छ, तर हेर्दा केही देखिँदैन। गएर शयन गर्न थाल्यो, गएर कसैले झकझकाउन खोजिरहेको छ, त्यस्तो अनुभूति हुन थाले। कता कता क्रोध आयो गोकर्णजीलाई, अरे आखिर के हो यो, के खोजिरहेको छ मसँग? भर्खर तीर्थयात्राबाट आएको गङ्गाजल साथमा थिँदै थियो, हातमा गङ्गाजल लिए, अभिमन्त्रित गरे, जताबाट त्यो आवाज आएको थियो त्यो जल अभिमन्त्रित गरेर त्यतैतिर यसरी फ्याँकिदिएका थिए, छ्यापिदिएका थिए। अब त्यो मन्त्रको शक्तिले अब बल्ल त्यो प्रेत बोल्न थाल्यो, परिचय दिन थालेछ। को होस् त, के चाहन्छस् मसँग, आफ्नो परिचय दे भनिरहँदा त्यो प्रेतले भनेछ, अहं भ्राता त्वदीयोऽस्मि धुन्धुकारीति नामतः शोकीये नैव दोषेण ब्रह्मत्वं नाशितं मया। अब त बल्ल रुँदै त्यो मन्त्रको शक्तिले बक्न थाल्यो कि बोल्न थाल्यो। होइन भने बोल्न आज राम्रोसँग सक्नेवाला थिएन, त्यो रोइ मात्रै रहेको थियो। हे मेरो भाइ, म तिम्रै दाजु धुन्धुकारी हुँ। म आफ्नै जीवनभरिको कर्मले गर्दा भयङ्कर प्रेतात्मा बनेर भड्किरहेको छु। मलाई प्यास लाग्दा पिउनु छैन, भोक लाग्दा खानु छैन, असाध्यै मैले दुःख पाएको छु। मेरो बाबु, मेरो उद्धार गर। आज गोकर्णजीले भन्नुहुन्छ अरे, मैले त गयामा गएर श्राद्ध गरिसकेँ, पिण्डदान गरिसकेँ। गयामा गएर श्राद्ध पिण्डदान गरेपछि त पितृहरूको मुक्ति हुन्छ भन्छन्, के तिम्रो अझै मुक्ति भएको छैन? आज प्रेतले भन्छ अरे, अरे दादा, अरे भाइ, गया श्राद्धम सतेर्नापे मुक्तिर्मे न भविष्यते। गयामा गएर एउटा दुईटा होइन, 100वटा पिण्डदान दिए पनि, 100 पटक तर्पण दिए पनि मेरो मुक्ति हुनेवाला छैन। किन? त्यस्ता नीच कर्महरू मेरो जीवनमा भएका थिए। अरू केही उपाय गर बाबु, मैले साह्रै दुःख पाएको छु, म अत्यन्तै तडपिरहेको छु। अब के गरौँ? अन्यलमा फस्नुभयो गोकर्णजी। सबै विद्वान भनाउँदा गाउँका सबैसँग सल्लाह परामर्श लिनुभयो, कसैले उचित निर्णय दिन सकेनन् अरे। ठिक्क बिहान सूर्य उदय हुने बेला भएको थियो। दुई हात जोडेर श्री सूर्यनारायणलाई हेरेर प्रार्थना गर्दै आज सूर्यनारायणसँग भन्नुहुन्छ, तुभ्यं नमो जगद साक्षिन् ब्रूहि मे मुक्ति हेतुकं तच्छ्रुत्वा दूरतः सूर्य स्फुटमित्य विभासतः। नमस्तुभ्यं जगत साक्षिन्, हे सूर्यनारायण, हे जगतका प्रत्यक्ष देवता, यो संसारमा प्रत्यक्ष देखिने देवता भनेको हजुर नै हुनुहुन्छ। अब हजुरले नै मलाई उपाय बताइदिनु पर्यो, मेरो दाजुको उद्धार कसरी हुन्छ, कसरी मुक्ति हुन्छ, हजुरले बताइदिनुहोस्, मार्ग देखाइदिनुहोस्। आज साक्षात सूर्यनारायणबाट आवाज आयो अरे हजुर, सूर्यनारायण भगवानले निर्देशन गर्नुभयो, श्रीमद्भागवतान मुक्ति सप्ताहं वाचनं कुरु इति सूर्यवचः सर्वैर्धर्मरूपं तु विश्रुतम्। साक्षात सूर्यनारायणले भन्नुभयो अरे आज गोकर्ण चिन्ता गर्नु पर्दैन, चाहे जस्तो सुकै प्रेतात्मा होस्, भड्केको होस्, अगति परेको होस्, चाहे जसको मृत्यु विष खाएर भएको होस्, खोलामा नदीमा कहीँ डुबेर भएको होस्, कहीँ झुन्डिएर भएको होस्, जस्तो सुकै मृत्यु भएको छ, अगति परेको छ, भड्केको छ, प्रेतात्मा बनेर भने पनि एकमात्र सबैभन्दा महान साधन भनेको श्रीमद् भागवतान मुक्ति सप्ताहम वाचनम कुरु। साप्ताहिक विधिले 7 दिनको अवधि राखेर साप्ताहिक विधिले श्रीमद् भागवतको आयोजना गरिदिनु। जस्तो सुकै प्रेत बनेको भए पनि उसको मुक्ति हुन्छ, यसमा कुनै सन्देह छैन। कसले भन्नुभयो? सूर्य नारायणले। गोकर्णले अब अर्को दिनदेखि साप्ताहिक तरिकाले बडा दिव्य भागवतको आयोजना गर्नुभएछ। प्रेमसँग भनिदिनुहोस् राधे राधे। सुन्दर मण्डप निर्माण गर्नुभयो। अब त्यो धुन्धुकारी वायुको रूपमा थियो, हजुर हामी जस्तो यसरी अगाडि बसेर सुन्न सक्दैन थियो। मण्डप निर्माण गर्दै गर्दा एउटा 7वटा आँख्ला भएको बाँसलाई नजिकै लगेर गाडिदिनु भयो, तलबाट सानो पुवाल बनाइदिनु भएछ, तलबाट सानो पुवाल बनाइदिनु भयो। अब त्यो प्रेत, त्यो वायु रूपी त्यो धुन्धुकारी त्यहीँ गएर भित्र गएर प्रवेश गर्यो। अब त्यो बाँसभित्र गएर प्रवेश गर्यो, हावाले उडाएर कहीँ नजाने भयो भने एकै ठाउँमा रह्यो त्यहीँ। अब त एक दिन पहिले दिनको पाठ कथा विश्राम भयो, आरती भयो, प्रथम ग्रन्थि भेदनम। यस्तै प्रकारले 7 दिनको कथा आज गोकर्णजीले पूर्ण गर्नुभयो, आरती भयो, साङ्गता भयो। अन्तिम दिनमा त्यो बाँसको 7वटा आँखाहरू फुटे, आँख्लाहरू माथिबाट एउटा दिव्य तेज निस्क्यो अरे। साक्षात भगवानका पार्षदहरू आए, दिव्य विमानमा बसेर जाँदै गरेको सबैले देखे। मान्नुहोस् त्यो भागवतको शक्तिले आज त्यो धुन्धुकारी जस्तो प्रेतको पनि मुक्ति भयो कि भगवत धामलाई प्राप्त गर्यो। जाँदै गर्दा त्यो धुन्धुकारीले पनि भन्छ अरे, मुक्ति भइसकेपछि, प्रेतात्माबाट छुटकारा पाइसकेपछि विमानमा बसेर जाँदै गर्दा धन्य भागवती वार्ता प्रेत पीडा विनाशिनी सप्ताहोपि तथा धन्य कृष्ण लोक फलप्रद। धन्य रहेछ साँच्चीकै श्रीमद् भागवत महापुराण, म जस्तो प्रेतात्मालाई पनि मुक्ति दिन सक्ने। अझै धन्य रहेछ त्यो सप्ताह यज्ञ जसले श्री कृष्ण लोकलाई दिव्य प्रदान गर्नेवाला। आज म धन्य धन्य भएको छु भनेर भागवतको प्रशंसा गर्दै गर्दै भगवत धाममा गमन गर्दै गरे त्यो प्रेतात्माबाट मुक्ति भएर धुन्धुकारी। त्यस्तो शक्ति छ अरे श्रीमद् भागवतमा। सायद हाम्रो काश्यप गोत्रमा, हाम्रो श्रेष्ठ परिवारमा धुन्धुकारीको जस्तो नीच कर्म भएका सायद कोही हुनुहुन्थेन, सायद कोही हुनुहुन्थेन। तर पनि जान अन्जान, ज्ञात अज्ञात, हामीले थाहा नभएका अझै पुस्तौँ पुस्तामा कसैको मृत्यु यदि त्यसरी दर्दनाक मृत्यु भएको रहेछ, हैन, त्यसरी अकालमा मृत्यु भएको रहेछ भने पनि अरे धुन्धुकारी जस्तो प्रेतको पनि मुक्ति भयो। हजुर, हाम्रा पितृहरूको मुक्ति नहुने कुरै छैन। त्यो कसैले हामीले गराएर हुने होइन, अरू कसैले गराएर हुने होइन। यो भागवतको शक्तिले उहाँहरूको सबैको गति मुक्ति प्राप्त हुन्छ। त्यो भोलिको कथा आरती पूर्ण गरिसकेपछि यो पूर्ण हामी विश्वस्त छौँ कि भागवतमा त्यो शक्ति छ। सबै सबै 21 कुलको उद्धार हुन्छ अरे हजुर। 21 कुल भनेको कति हो, को को हो थाहा छ?
7 पुस्ता आफ्नो घरको, 7 पुस्ता मावलीको, 7 पुस्ता ससुरालीको, 7 तिया 21, जसको घरमा श्रीमद् भागवत महापुराणको साप्ताहिक विधिले आयोजना हुन्छ, उसका 21 कुलपितृहरू मुक्ति हुन्छन् अरे, भगवत धामलाई प्राप्त गर्छन् अरे। योभन्दा ठुलो अर्को कुनै गर्जना गर्ने, मुक्तिको ग्यारेन्टी दिन सक्ने अरू कुनै यो संसारमा ग्रन्थ छैनन्। यहाँ बताउँदै हुनुहुन्छ, कम्पन्ते सर्व पापानि सप्ताह श्रवणे स्थिते अस्माकं प्रलयं सद्य कथा चेद्यं करिष्यते। ते जहाँ जीवनभरि गरेका ते पापहरू, त्यो अंश जो हो थरथर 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 गरे काप्न थाल्छन् अरे भागवतको आयोजना हुँदै हुँदै गर्दा। यस्तो यो दिव्यता। धुन्धुकारीले त मुक्ति पायो हजुर, तर त्यहाँ कथा सुन्नेवाला अरू हजारौं थिए गाउँका भक्तहरू। धुन्धुकारीलाई विमान आयो तर अरूलाई आएन अरे। किन थाहा छ? अरूलाई विमान आएन। अरू जसरी धुन्धुकारीले भोगिसकेको थियो कि अनेक कष्ट, अब मैले मौका पाएको छु, यसलाई गुमाउन हुँदैन। कतै ध्यान नलगाएको बाँसभित्र कोही डिस्टर्ब गर्नेवाला पनि कोही भएन, टपक्कै बसेर जस्ताको तस्तै पुरै सुनेछ, तर अरूको ध्यान त्यसरी लागेन। कोही नयाँ मान्छे आयो उतै ध्यान गयो, कोही पूजाको थाली लिएर आयो उतै ध्यान गयो, हैन? कहिले आउँदा आउँदै ढिला भयो, कहिले जान अलि छिटै जानु पर्यो। पूर्ण रूपले ध्यान सबैको लागेन, त्यही भएर सबैलाई विमान तुरुन्तै आएन अरे। तर जसले कथा सुन्छ उसलाई कृपा त मिल्छ मिल्छ, तर तुरुन्तै भन्ने बित्तिकै विमान आएन अरे हजुर। सबै पश्चातापमा पर्यो, ओहो त्यस्तो हो, उसो भए पुनः एकपटक भागवतको आयोजना गर्नु पर्यो। हामी सबैले खुब ध्यान दिएर कथा सुन्छौँ। सबैले फेरि निवेदन गरे। गोकर्णजीले पुनः एकपटक भागवतको आयोजना गर्नुभयो। अब त आदि अन्त्य जस्ताको तस्तै सबैले कथा सुने। अन्तिम समयमा जसरी भगवान श्री राम साकेत धाम जाने बेलामा सारा अयोध्यावासीलाई सँगै लिएर सशरीर नै जानुभएको थियो, गोकर्णजीले पनि सारा आफ्ना गाउँलेहरूलाई सशरीर नै साथमै लिएर यो भागवतको शक्तिद्वारा भगवत धाम गमन गर्नुभयो अरे। भक्तवत्सल भगवानको, श्याम सुन्दर भगवानको। अन्तिम अब धेरै समय छैन। अयोध्यावासिनः पूर्वं यथा रामेण संगताः तथा कृष्णेन न ते नीताः गोलोकम योगी दुर्लभम। जसरी राम साकेतमा जाने बेलामा सबैलाई सँगै लानुभयो, त्यसै गरी गोलोक धाममा गोकर्णको साथमा सबै गाउँलेहरू गए अरे, धामलाई प्राप्त गरे। अब अन्तिम श्लोकमा बताउनुहुन्छ, यो संसारमा नि हजुर हामीलाई तीन प्रकारको ऋण लागेको हुन्छ अरे। कति प्रकारको? तीन प्रकारको ऋण जन्मैदेखि सबैलाई लागेको छ। त्यो ऋण के के हो त्यो थाहा छ? के के ऋण हो? एक नम्बरमा देव ऋण, दुई नम्बरमा ऋषि ऋण, तीन नम्बरमा पितृ ऋण। हामी सबैलाई लागेको छ। जुन देवताले हामीलाई यो सुन्दर शरीर दिनुभयो, आवश्यकता अनुसारका हरेक अङ्ग प्रत्यङ्गहरू दिनुभएको छ। साना थियौँ, दाँत थिएनन्, दुध दिनुभयो आमाको स्तनमा। अझै ठुला भयौँ, अब दुग्धपान गरेर पुग्दैन, बलिया दाँत दिनुभयो। अझै ठुला भयौँ, आवश्यकता अनुसार के हैन? सूर्यनारायणले ताप दिइरहनु भएको छ, चन्द्रदेवले शीतलता दिइरहनु भएको छ, वरुणदेवले जल दिइरहनु भएको छ। यहाँ थाहा छ होला नि त हजुरहरूलाई, महिना पुगेपछि एउटा लाइट जलाउनु पर्छ, विद्युत प्राधिकरणबाट मिटर लिएर आउँदैनन्, आउँछन् कि आउँदैनन्? यो महिनाको बिल यति उठ्यो भनेर। तर सूर्यदेव कहिल्यै आउनु भएन हजुर। यदि आउने हो भने के तिर्न सक्थ्यौँ होला? कति ताप खर्च गऱ्यौँ, कति उज्यालो खर्च गऱ्यौँ हामी। यहाँ खानेपानी विभागबाट महिना पुगेपछि यो महिनामा यति लिटर प्रयोग गऱ्यौँ भन्दै आउँछन् हजुर। वरुणदेव कहिल्यै आउनु भएन। यसपटक खेतीबाली गर्दाखेरि धान रोप्दा यति जल खर्च गर्यो, यसपटकको बर्सातमा यति जल खर्च गर्यो, कहिल्यै आउनु भएन। के आउने हो भने तिर्न सक्थ्यौँ होला? अक्सिजनको के कुरा गरौँ, एउटा सिलिन्डर कोरोनाका बेलामा त राम्रैसँग थाहा भयो होला नि महत्त्व अक्सिजनको एउटा सिलिन्डरको।
हैन, कति महँगो छ। त्यस्तो अक्सिजन हामी कति खर्चेका छौँ, कहिले पवनदेव आउनु भएन। यो साल तिमीले यति अक्सिजन खर्च गर्यौ, के आउने हो भने बिल उठाउनको लागि सक्थ्यौ होला तिर्नलाई? हजारौँ छ क्या हजुर, हजारौँ देवताहरूको ऋण छ हामीमाथि। हामी जिउनको लागि जो देवताहरूले सहजैसँग प्रदान गर्नुभएको छ। अर्को ऋषिहरूको ऋण, जुन ऋषिमुनिहरूले पहिला पहिला यसरी शास्त्र तयारी गरेर, ग्रन्थ तयारी गरेर हेरेर यसरी पढ्ने यो चलन थिएन नि हजुर। ऋषिमुनिहरूले श्रुति सुन्ने मात्र चलन थियो, सुनेर तयारी गर्नुहुन्थ्यो, आफूलाई चाहिएको कुरा गुरुहरूको साथमा बस्ने, सुन्ने केवल। ती कठोर ती वेद वेदान्तहरू, ती क्लिष्ट भाषाहरू के हामीले हाम्रा लागि भनेर, हामी जस्ता कलियुगी मनुष्यहरूको लागि भनेर ऋषि मुनिहरूले एकान्तमा बसेर, हिमालयका कन्दरामा बसेर, टुप्पी कसेर, खाई नखाई अनेक गरेर यी शास्त्रहरू तयारी गरेर छोडिदिनु भयो हजुर। हजुर अनि हाम्रा लागि हो। आज यिनै शास्त्रलाई माध्यम बनाएर बाटो देख्न पाएका छौँ, जीवन र जगतको विषयमा बुझ्न पाएका छौँ। यदि ती ऋषिमुनिहरूले यो ग्रन्थ तयारी गरेर नछोडिदिएको भए आज हामीले के को सहारामा अगाडि बढ्थ्यौँ होला? ती ऋषिमुनिहरूको हामीमाथि ऋण छ हजुर। त्योभन्दा पनि अझै ठुलो ऋण मातृ ऋण, पितृ ऋण छ। जुन बाबा आमाले आफूले नखाई नखाई अनेक दुःख कष्ट सहेर अनेकौं स्थानमा गएर आफू नोकर बनेर कसैले खाजा खाऊ है सानी भनेर दिएको दुई मुठी चिउरा पनि पटुकामा पोको पारेर मेरो सानैले खान्छ, मेरो बाबुले खान्छ भन्दै ल्याएर दिएर अनेक गएर हुर्काएकी आमा हुन् हजुर। आफ्नो प्राण हत्केलामा राखेर देश विदेश धाएर दुई पैसा कमाएर ल्याएर हुर्काए बढाए पढाएका पिता हुन् हजुर। रातभरि कति पटक हामी बिस्तारा चिसो बनायौँ होला, आफू चिसोमा सुतेर आफैले ओढेको सललाई तल राखिदिएर ओभानो बनाएर हुर्काएका ती कति अनिद्रा रातहरू कति कष्टकर थियो होला ती आमाका। अनेक दुःख कष्ट गरेर हुर्काइन् बढाइन्, 10 धारा दुध आफूले पानी पिइन् तर हामीलाई अमृत रूपी दुध पिलाइन्। ती आमाको, त्यो बाबाको, ती मातृ पितृको ऋण हुन्छ अरे हामीमाथि, त्यो 10 धारा दुधको ऋण हुन्छ अरे हजुर हामीमाथि। अब यदि कसैले म देव ऋणबाट, म पितृ ऋणबाट, म ऋषि ऋणबाट, तिनैवटा ऋणबाट उऋण बन्छु भन्ने चाहन्छ भने, अथवा जुन घरमा, जुन परिवारमा जीवनमा आफ्नो जीवनकालमा एकै पटक भए पनि भागवत पुराणको आयोजना गर्छ भने त्यो घरका सदस्य यी तिनैवटा ऋणबाट उऋण हुन्छन् अरे। नित्यप्रति यहाँ विशेष देवताहरूको पूजन भइरहेको छ, देव ऋणबाट मुक्त हुन्छन्। पुराणको वाचन चलिरहेको छ, ऋषि ऋणबाट मुक्त हुन्छन्। अध्ययन अध्यापन चलिरहेको छ। सँगसँगै आफ्ना पितृहरूलाई सम्झेर जीवित माता पिता हुनुहुन्छ भने बाबा आमालाई साक्षी राखेर उहाँलाई सुनाउने अवसर मिलेको छ। यदि जीवित हुनुहुन्न भने पनि पहिला संयोगले दिएन, पहिला अवस्थाले दिएन, कमसेकम अब भए पनि आयोजना गर्छु भन्छ भने पनि त्यो पितृ ऋणबाट पनि मुक्ति हुन्छ अरे हजुर। यहाँ बताउनु भएको छ, श्राद्धे प्रयुक्तम पितृतृप्तिमावहे नित्यं सुपाठ द पुनर्भवं च। आफ्नो पितृको तिथि अथवा उनीहरूको स्मृतिमा जहिले सम्भव हुन्छ जीवनमा एकै पटक भए पनि साप्ताहिक यज्ञको आयोजना गर्छ भने त्यो घरका सदस्यहरू तिनै ऋणबाट सहजै मुक्ति हुने गर्दछन्। कसैले आफ्ना पितृहरूलाई सन्तुष्टि गराउँछु भन्ने चाहन्छ भने पनि साप्ताहिक विधिले कर्म गरोस्, योभन्दा ठुलो साधन अरू केही पनि छैन। यहाँहरूको मनमा लाग्न सक्छ हामी कमजोर अवस्था भएकाका के पितृहरू कहिल्यै खुसी बनाउन सकिँदैन त? यसै गरी पुराण लगाए मात्रै, सबैलाई बोलाएर चाहिँ ठुलो कर्म गरे मात्रै पितृ खुसी हुने हो त? हामी दिन दुखी गरिबहरूका पितृ कहिल्यै खुसी हुनुहुन्न त? यहाँलाई लाग्न सक्छ, कसैलाई लाग्न सक्छ नि त। हेर्नुहोस्, पुराण आफैमा कहिले सानो र ठुलो होइन, महान हुनुहुन्छ के। धेरै भक्तहरू जम्मा भए मात्रै ठुलो हुने, नभए नहुने होइन। यो हाम्रो अवस्था छ भने आफन्त इष्टमित्र सबैलाई समेट्नु राम्रो कुरा हो, तर त्यो अवस्था छैन भने घरभित्रै कोठाभित्रै एकैजना पुरेत गुरुलाई बोलाएर टपक्क बिहानभरि दिनभरि कथा पाठ सुने पनि पितृहरूलाई त्यो भाग प्राप्त हुन्छ हजुर। अवस्था यदि छैन भने छ भने यसै गरी सबै इष्टमित्रलाई समेटेर गर्नु अझै उत्तम हो, अझै राम्रो हो। मान्नुहोस् हाम्रो श्रेष्ठ परिवार अब यो कर्म पूर्ण भएसँगै तिनैवटा ऋणबाट उऋण बन्दै हुनुहुन्छ। मातृ ऋण, पितृ ऋण, देव ऋण, ऋषि ऋण, सबै ऋणबाट भगवानको कृपा वर्षिन्छ। पितृहरू गदगद भएर आहा मेरा सन्तति, हाम्रा सन्ततिहरूले हाम्रा लागि महान कर्म गरेका छन्, मुक्त कण्ठले प्रशंसा गर्दै आशीर्वाद दिँदै भगवत लोकमा प्रस्थान गर्नुभएको हुन्छ अरे। यसको साङ्गता सँगसँगै प्रेमसँग भनिदिनुहोस् राधे राधे। यही प्रसङ्ग सँगसँगै अब महात्म्य यहाँ विश्राम हुन्छ। छेक्यो मलाई माया जालैले, छेक्यो मलाई माया जालैले, पुण्य नभई लान्छ कि त पापी कालैले।
पुण्य नभई लान्छ कि त पापी कालैले, माया जालैले छेक्यो मलाई माया जालैले, पुण्य नभई लान्छ कि त पापी कालैले, पुण्य नभई लान्छ कि त पापी कालैले।
नाचौँ उठेर सबैजना, अब धेरै बेर छैन।
आँसु झर्छ बरर कसले पुछिदेला, आँसु झर्छ बरर कसले पुछिदेला, यो दुःखको सागरबाट मुक्ति कहिले होला, यो दुःखको सागरबाट कहिले मुक्ति होला। छेक्यो मलाई हो मलाई, छेक्यो मलाई माया जालैले, छेक्यो मलाई माया जालैले, पुण्य नभई लान्छ कि त पापी कालैले, पुण्य नभई लान्छ कि त पापी कालैले। भजन गर्न बस्छु यहाँ मन छ कहाँ कहाँ, भजन गर्न बस्छु यहाँ मन छ कहाँ कहाँ, विषयको वासनाले लान्छ जहाँ जहाँ, विषयको वासनाले लान्छ जहाँ जहाँ। भजन गर्छ मन्छु यहाँ मन छ कहाँ कहाँ, भजन गर्न बस्छु यहाँ मन छ कहाँ कहाँ, विषयको वासनाले लान्छ जहाँ जहाँ, विषयको वासनाले लान्छ जहाँ जहाँ। छेक्यो मलाई हो मलाई, छेक्यो मलाई माया जालैले, छेक्यो मलाई माया जालैले, पुण्य नभई लान्छ कि त पापी कालैले, पुण्य नभई लान्छ कि त पापी कालैले। साँझ बिहान जहिले तैले घुम्छु खेतबारी, साँझ बिहान जहिले तैले घुम्छु खेतबारी, मेरो मेरो भन्दा भन्दै फुल्यो केशदारी, मेरो मेरो भन्दा भन्दै फुल्यो केशदारी। साँझ बिहान जहिले तैले घुम्छु खेतबारी, साँझ बिहान जहिले तैले घुम्छु खेतबारी, मेरो मेरो भन्दा भन्दै फुल्यो केशदारी, मेरो मेरो भन्दा भन्दै फुल्यो केशदारी।
छेक्यो मलाई, ओ मलाई छेक्यो मलाई माया जालैले, छेक्यो मलाई माया जालैले। पुण्य नभई
लान्छ कि त पापी कालैले,
पुण्य नभई लान्छ कि त पापी कालैले। डुब्नै लागे भवसागर, डुब्नै लागे
भवसागर।
आउन हरि दया गरी लगाऊ किनारा, आउन हरि दया गरी लगाऊ किनारा, ए आउन हरि दया गरी लगाऊ किनारा, ओ आउन हरि दया गरी लगाऊ किनारा।
भक्तवत्सल भगवान को
जय।
आत्मदेव धुन्धुकारी आदिको कथा त सुन्यौ। हिजो मैले भनेको थिएँ हाम्रै शरीरमा घट्ने कथा हो, याद छ कि छैन हजुरहरूलाई? हैन, याद छ नि? आत्मदेव भनेको को हो थाहा छ? आत्मदेव भनेको अरू कोही होइन हजुर, हजुर अनि हामी नै हो। यो हामीभित्रको आत्मा छ नि, हामीभित्रको आत्मा यो नै देव हो। यदि सत्मार्गमा लगायौँ भने यो मन छ नि, यो मन यसैले नै हामीलाई देवत्व प्राप्त गराउँछ यदि सत्मार्गमा लगायौँ भने। धुन्धुली भनेको को थाहा छ? यहाँभित्रको कुबुद्धि हो। कुबुद्धिको बाटो लाग्यो भने परिणाम के आयो? कुसङ्गत। धुन्धुकारी भनेको कुसङ्गत हो, धुन्धुकारी हो। जब कुबुद्धिको पछि लाग्छ, यहाँभित्रको यो मन बेला बेलामा भड्किन्छ अरे, अब के गरौँ, अब सहारा पाउँदैन के, मर्न मन लाग्छ, संसारै छोड्न मन लाग्छ। आत्मदेव आत्महत्या गर्न गएन नि त, गए जङ्गलमा। अब त्यो मनलाई फेरि फर्किनको लागि, सान्त्वना दिनको लागि को चाहियो? एकजना सन्त भेट भएका थिए। ती सन्त भनेका को हुन्? हाम्रो जीवनमा आइपर्ने गुरु, सद्गुरु हो। यो भड्केको आत्मालाई जबसम्म सद्गुरुको सङ्गत प्राप्त हुँदैन तबसम्म के गरौँ, कसो गरौँ, कहाँ जाउँ, बेचैनी हुन्छ अरे हजुर। तर जुन दिन सन्तको प्राप्ति भयो त्यो दिनमा आत्मदेवको अब चित्त शान्त भयो। तत्पश्चात आज सन्तले दिनुभएको फलस्वरूप जन्म कसको भयो? गोकर्णको जन्म भयो। गोकर्ण भनेको के हो भने विवेक रूपी पुत्र हो। के हो? विवेक रूपी पुत्र हो। त्यो विवेक रूपी पुत्रले भड्केको मनलाई गोकर्णजीले सुन्दर ज्ञान दिनुभएको होइन त आत्मदेवलाई, पिताजी चिन्ता नगर्नु, यो संसार क्षणभङ्गुर छ, यहाँ कोही सुखी छैनन्, सन्तान भएर कोही सुखी भएका छैनन् भनेर सम्झाउनेवाला को हो? गोकर्ण हो। यानि त्यो विवेक हो कि विवेक रूपी पुत्र। त्यो विवेक रूपी पुत्रले जब गुरुबाट ज्ञान प्राप्त गर्छौँ अनि यो भड्केको आत्मालाई आफ्नै विवेक रूपी पुत्रले सम्झाउन थाल्छ अरे। त्यसपछि आत्मदेव कहाँ जानुभयो? तपस्या गर्न जानुभयो। यानि यो मन, यो आत्मा, यो सब भगवत भक्तिमा लीन हुन्छ अरे। तुङ्गभद्रा नाम गरेको नदीको किनारमा आत्मदेवको डेरा थियो, कुटिया थियो। तुङ्ग भनेको के हो? असाध्यै धेरै। भद्र भनेको के हो? कल्याण गर्नेवाला नदी। सबैभन्दा धेरै कल्याण गर्नेवाला नदी भनेको यही शरीर हो अरे हजुर। अरू कुनै गधा, खच्चर, अनेक अनेक किरा माकुरा अरू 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 बनेर आउँदा त्यति कल्याणकारी कर्म गर्न सकिँदैन हामीले। विवेकशील प्राणी भनेर मानिने सबैभन्दा धेरै कल्याण गर्न सक्ने नदी यानि शरीर भनेको मनुष्य शरीर हो। तुङ्ग भनेको धेरै, भद्र भनेको कल्याणकारी नदी यानि यो मानव शरीर नै हो। कुसङ्गत भनेको धुन्धुकारी हो। धुन्धुली यानि कुबुद्धिको पछि लाग्यो भने व्यक्ति कुसङ्गतमा जान्छ, पछि पछुताउनु पर्छ। सन्त गुरुको सङ्गतमा गयो, ज्ञान लियो भने गोकर्ण रूपी पुत्र आउँछ अनि सम्झाउँछ, जीवन आनन्दमय बन्छ। प्रेमसँग भन्नुहोस् राधे राधे। भगवान श्री कृष्णका दाजु बलरामजीको ससुराली देशको नाम के हो? ल, रैवत देश। सही उत्तर आउँछ कि भन्ने आश लागेको थियो, तर प्रयास गर्नुभयो आमाले। ल उठेर कुन्तीपुर। प्रयासको लागि धेरै धेरै धन्यवाद, प्रयासको लागि धन्यवाद। गुन्द्रीपुर, बन्दीपुर। ल प्रयासको लागि धन्यवाद। ल उठेर बाबु, उठेर। प्रयासको लागि धन्यवाद।
हो, यो प्रश्न त मैले राधा समूहको लागि सोधेको थिएँ नि त खास। भन्न मिल्छ। कुशस्थली प्रयास गर्नुभयो, भागवतमै भए अनुसारको बताउनु पर्नेछ। हजुर, अनन्त देश। प्रयासको लागि धन्यवाद। यही प्रश्न कृष्ण समूहको लागि हजुरले भन्ने हो। ल, राई बता बिचरा भन्नुहुन्छ कि जस्तो छ कसैले न कसैले त। प्रयासको लागि धन्यवाद। ल, अब यही प्रश्न कृष्ण समूहलाई। को बाबुले खोइ? ल उठेर है, मैले देखाएको छैन। रेवाडी कसैबाट आउला। ल उठेर। कुण्डिनापुरी भन्नुभएको छ। प्रयासको लागि धन्यवाद दाजुलाई। हैन, अलि अप्ठ्यारो पऱ्यो कि क्या आज त, साह्रो प्रश्न। यही प्रश्न अब समय धेरै बर्बाद नगरौँ, कलाकार साथीहरूले पनि भन्न मिल्छ। बलरामजीको ससुराली देश
विदर्भ नाम गरेको देश।
प्रयास त गर्नुभयो, प्रयास गर्नुभयो। ल भन्ने अझै पनि प्रयास गर्नुहुन्छ भने एकचोटि मौका दिन्छु। माइकमा भन्नु पर्यो सबैले सुन्ने गरी।
राधे राधे आनर्त देश।
आनर्त देश, जोरदार ताली बजाइदिउँ। मैले दिउँसो कथामा अझै साँझ सोध्न सक्छु है हजुर, ध्यान दिनु भनेर दोहोऱ्याइ दोहोऱ्याइ भने हो कि होइन? खोइ त ध्यान दिनु भयो। भक्तवत्सल भगवानको अबको पहिलो प्रश्न कृष्ण समूहको बारी छ, ध्यान दिएर सुन्नुहोला। जरासन्ध र भगवान श्री कृष्णको बीचमा कति दिन युद्ध भएको थियो? हो, कृष्ण समूह मिल्छ, एकछिन तै पनि अरूलाई मौका दिउँ। के नाम हो बाबुको? सुशाङ्क श्रेष्ठ बाबुले भन्नुभएको छ 18 दिन। जोरदार ताली बजाइदिउँ, जय होस्। सजिलो प्रश्न अर्को राधा समूहको लागि। भगवान श्री कृष्ण कंसलाई वध गर्नको लागि कंसको दरबारमा प्रवेश गर्नुभयो। कृष्ण आउने बित्तिकै मारिदिनु है भनेर कंसले अनेकौं असुरहरूलाई खटाएको थियो, पहलवानहरूलाई खटाएको थियो। भन्नुहोस् तिनीहरू मध्येमा कुनै तीनवटाको दुईवटाको नाम भन्नुहोस्। पहिला आमाले हात उठाउनु भएको छ, जोरदार ताली बजाइदिउँ। आमाको के नाम हो अरे? खेमा अधिकारी आमालाई चाणुर र मुष्टिक भन्नुभएको छ। सल तोसल कोट आदि गरेका धेरै दुष्टहरू थिए, तर चाणुर मुष्टिक सुरुमै भनिदिनु भयो आमाले। ताली बजाइदिउँ जोरदार। भगवान श्री कृष्ण र बलरामले गुरुकुलमा गएर कति दिनमा विद्या ध्यान गर्नुभयो? के ना हजुरहरूको लागि होइन अरे नि त, कृष्ण समूहको पालि रहेछ। अब यो प्रश्न रद्द, अर्को प्रश्न सोध्छु मैले। जरासन्ध र भगवान श्री कृष्णको युद्धको बेलामा काले यवन दैत्य पनि आएको थियो 18औं दिनको दिनमा। भन्नुहोस् काले यवन दैत्यलाई भगवानले कसरी वध गराउनु भएको थियो, को द्वारा? एकछिन, हजुरको होइन आमा, हजुरको होइन के, कृष्ण समूहको। ल कोही हुनुहुन्छ भने? होइन हजुर, हजुरहरू नबोल्नु न, कृष्ण समूह हो। वा, हजुरको नाम? हजुर अलि जोडे नजिक भएकाले भनिदिनु त। पृथ्वी, कीर्ति, कृतिभाजन, कृतिभाजन प्रधानज्यूलाई जोरदार ताली बजाइदियो। मुचुकुन्द राजालाई माध्यम बनाएर मुचुकुन्दको आँखाबाट जब तेज निस्क्यो, आँखा खोल्ने बित्तिकै देवताहरूको वरदान पाएका थिए, कालयवनको भस्म भएको थियो। प्रेमसँग भनिदिनुहोस् राधे राधे। भगवान श्री कृष्णले वृन्दावनमा कति वर्ष कति दिन लीला गर्नुभयो? वाह, सबलाई थाहा रहेछ त हो। कसको हात उठाएको थियो मलाई थाहा नै भएन क्या, बेसरी कथा सुन्नु भएको रहेछ। कसको हात पहिला उठेको थाहा नै भएन मलाई।
यो प्रश्न अर्को सोध्नु पर्ने भयो, भएन यसरी। कसको हात उठ्यो भन्ने नै थाहा भएन के। पहिलो हात भक्तवत्सल भगवानको, श्याम सुन्दर भगवानको। अर्को सजिलै प्रश्न सोध्छु म, गाह्रो त सोध्दिनँ, सहज प्रश्न सोध्छु, तर ध्यानसँग सुन्नुहोस्, पहिला ध्यान दिएर सुन्नु है। रुक्मिणी माताको माइती देश र सहरको नाम, देश पनि सहर पनि भन्नुपर्छ है। एकछिन आमा अरूलाई दिनु पर्यो मौका। उहाँ यता आमाले पहिला हात उठाउनु भएको थियो, विदर्भ देश। ल जोरदार ताली ताली बजाइदिनु। अब एउटा प्रश्न अस्तिको कथाबाट सोध्छु मैले है। नेपालमा विश्व विराट शालग्राम हुनुहुन्छ हैन, कृष्णा गण्डकीको किनारमा हुनुहुन्छ, अरू अन्यत्र शालग्राम पाइँदैन, थाहा छ यहाँहरू सबैलाई हैन। भन्नुहोस् त्यो विश्व विराट शालग्राम कुन कुन जिल्लाको सन्धिमा हुनुहुन्छ? तीनवटा जिल्लाको बीचमा, तीनवटा जिल्लालाई छुट्याउनु भएको छ एउटै शालग्रामले। भन्नुहोस् त्यो तीनवटा जिल्ला के के हुन्? जिल्ला जिल्ला तीनवटा जिल्ला। ल त कसै कसैले प्रश्नै नबुझी नै उठाउनु भएको रहेछ कि हात, अब बल्ल बुझ्नुभयो हजुरहरूले। ल कथा ध्यानसँग सुन्नु भएन? शङ्कर भोले बम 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 भजन सुन्नु भएको छ? हाम्रो यहीँ विष्णु गुरु हुनुहुन्छ नि, उहाँकै शब्द सङ्गीत हो विशेष त्यो भजन। त्यस्ता कैयौँ भजनहरू बनाउनु भएको छ, त्यो भजनमा पनि यी शब्दहरू समेटिएका छन्। हजुरहरूले तीनवटा जिल्ला नजानेदेखि त्यो धामको नाम भनिदिए पनि हुन्छ। देवघाट, एकछिन एकछिन, ल सबै बस्नु, ल भन्नु। प्रयासको लागि धन्यवाद। राधा समूह, ल आमालाई पनि धन्यवाद प्रयासको लागि। तीर्थको नाम भन्दा पनि हुन्छ हजुर, जिल्ला आएन भने तीर्थको नाम धामको नाम भनिदिए हुन्छ एउटै। एकछिन एकछिन सबै नबोल्नु, ल भन्नु। प्रयासको लागि धन्यवाद हजुरलाई पनि। ल भनौँ कसैले, ल बाबु भन्ने उठेर भन ल। प्रयासको लागि धन्य। मुक्तिनाथ धेरैले भनिसक्नुभयो। ल कृष्ण जसले पनि उठाउन मिल्छ है, चाहे राधा समूह चाहे कृष्ण समूह, समय धेरै भइसक्यो। ल प्रयासको लागि धन्यवाद। मै भनिदिउँ। ल आमाले उठाउनु, उठेर अगाडि बस्नेको साटो हजुरले उठाइदिनु भयो हो, मैले भनिदिनु पर्ने भयो अब। ल यता कुमार दाजुले भन्नुहुन्छ र ध्यानले सुन्नु होला।
राधे राधे। सेतीबेणी।
सेतीबेडी धाम दर्शन गर्न सेतीबेडी जाउँ भनेर त्यो शङ्कर भोले बम बममा पनि छ हजुर, मैले पनि सुनाएको थिएँ। जहाँ संसारकै सबैभन्दा ठुलो शालग्राम विराजमान हुनुहुन्छ सेतीबेडी धाम, जो कृष्णा गण्डकीको किनार। जिल्लाको कुरा गर्ने हो भने स्याङ्जा, गुल्मी र पर्वत जिल्लाको सन्धि विशेष बीचमा सेतीबेडी धाम त्यही शिला शालग्रामले छुट्याउनु भएको छ। प्रेमसँग भनिदिनुहोस् राधे राधे। अन्तिम प्रश्न आजको लागि कसको पालो आयो? खुल्ला प्रश्न लोक सेवामा गए चाहिँ अब सबैको लागि सजिलो छ। तर भगवान श्री कृष्णले कंसलाई वध गरेपछि मथुरा प्रदेशको राजा को भयो? आमा एकछिन एकपटक सही उत्तर दिएपछि भन्न पाइँदैन के, अरूलाई मौका दिनुपर्छ। पक्का त्यही हो, हो नि? ल ताली बजाइदिनुहोस् भाइ जोरदार। नाम के हो नानीको? जानकी सापकोटा। ल ताली बजाइदिउँ। ल पुग्यो होला आजलाई हैन? अझै सोधौँ र, अझै सोधौँ। पाण्डवहरू जब स्वर्गारोहण भए, स्वर्ग जाने बेला भएको थियो, हाम्रै नेपालको कुन जिल्ला हुँदै हुँदै गएका थिए? ल पछाडिबाट हात उठ्यो सबैभन्दा पहिला। अरू नबोल्नु, अरू कोही नबोल्नु, अब अरू नबोल्नु है। उहाँ पछाडि हात उठिरहेको छ अर्को। हजुरको नाम के हो पछाडि?
नारायण शाह। जोरदार हजुरले भयो हजुर, नारायण शाहजीलाई जोरदार ताली बजाइदिउँ। प्युठान जिल्ला स्वर्गद्वारीको मार्ग हुँदै हुँदै स्वर्गारोहण हुनुभएको थियो।
कृष्ण काले नक्कले नक्कल नपारा, 1600 गोपिनीका आँसु नझारा। कृष्ण काले नक्कले नक्कल नपारा, कृष्ण काले नक्कले नक्कल नपारा, 1600 गोपिनीका आँसु नझारा, 1600 गोपिनीका आँसु नझारा। कृष्ण काले नक्कले। वृन्दावनका छेउ छेउमा फुल रोपौला, फुल टिपी माला गाँसी तिमीलाई चढाउला। ओ वृन्दावनका छेउ छेउमा फुल रोपौला, फुल रोपौला, फुल टिपी माला गाँसी तिमीलाई चढाउला, फुल टिपी माला गाँसी तिमीलाई चढाउला। कृष्ण काले नक्कले नक्कल नपारा, नक्कल नपारा, 1600 गोपिनीका आँसु नझारा, 1600 गोपिनीका आँसु नझारा। कृष्ण काले नक्कले।
जय हो,
नजाऊ कृष्ण मथुरा उतै हरौला, वृन्दावनका गाई बाछा कसले चराउला।
नाचौँ सबैजना।
ए नजाऊ कृष्ण मथुरा उतै हरौला, उतै हरौला, वृन्दावनका गाई बाछा कसले चराउला, वृन्दावनका गाई बाछा कसले चराउला। कृष्ण काले नक्कले नक्कल नपारा, ए नक्कल नपारा, 1600 गोपिनीका आँसु नझारा, 1600 गोपिनीका आँसु नझारा। कृष्ण काले नक्कले। धरिया गर गोपिनी रुन्छ मेरो मन, मथुराको कारागारमा बाबामा छन्। ए धरिया गर गोपिनी रुन्छ मेरो मन, ए रुन्छ मेरो मन, मथुराका कारागारमा बाबामा छन्, मथुराका कारागारमा बाबामा छन्। कृष्ण काले नक्कले नक्कल नपारा, ए नक्कल नपारा, 1600 गोपिनीका आँसु नझारा, 1600 गोपिनीका आँसु नझारा। कृष्ण काले नक्कले नक्कल नपारा, नक्कल नपारा, 1600 गोपिनीका आँसु नझारा।
यशोदाको छोरो कन्हैया किन दर्शन दिँदैन? यशोदाको छोरो कन्हैया किन दर्शन दिँदैन? कसो गरी भक्ति गर्नु स्वरूपै नदेखी, कसो गरी भक्ति गर्नु स्वरूपै नदेखी, मनका कुरा साट्न मन थियो उसैलाई भेटी, मलाई भेट्नलाई आऊ है कन्हैया किन दर्शन दिँदैन? यशोदाको छोरो कन्हैया किन दर्शन दिँदैन? वृन्दावन पुगे कृष्ण गोपिनीका साथमा, वृन्दावन पुगे कृष्ण गोपिनीका साथमा, नन्द बाबा यशोदा माताको न्यानो काखमा, नन्द बाबा यशोदा माताको न्यानो काखमा, कृष्ण पुगेछन् वृन्दावनैमा किन दर्शन दिँदैन? यशोदाको छोरो कन्हैया किन दर्शन दिँदैन? गोपीसँग कृष्णजीले रास रचाए, गोपीसँग कृष्णजीले रास रचाए, मध्यरातमा कन्हैयाले बाँसुरी बजाए, मध्यरातमा कृष्णजीले बाँसुरी बजाए, कृष्णजीले बाँसुरी बजाए किन दर्शन दिँदैन? यशोदाको छोरो कन्हैया किन दर्शन दिँदैन? यशोदाको छोरो कन्हैया किन दर्शन दिँदैन? यशोदाको छोरो कन्हैया किन दर्शन दिँदैन?
हरि आउनु भो वरमाला लाएर, भक्त खुसी छन् दर्शन पाएर। हरि आउनु भो वरमाला लाएर, भक्त खुसी छन् दर्शन पाएर। हरि आउनु भो वरमाला लाएर, भक्त खुसी छन् दर्शन पाएर। भक्त खुसी छन् दर्शन पाएर। जहाँ हुन्छ श्री हरिको कथा अनि कीर्तन, जहाँ हुन्छ श्री हरिको कथा अनि कीर्तन, त्यही हुन्छ परमार्थ स्वरूपको दर्शन। हरि आउन एकछिन आउन एकछिन बसन यो मेरो मनैमा, मलाई पुर्याउन त्यो दिव्य धामैमा। एकछिन बसन यो मेरो मनैमा, मलाई पुर्याउन त्यो दिव्य धामैमा। हरि आउनु भो वरमाला लाएर, भक्त खुसी छन् दर्शन पाएर। भक्त खुसी छन् दर्शन पाएर।
ल्याउन। एकछिन बसन, एकछिन बसौन बरपिपल छायामा, मलाई नफसाउ दुनियाँको मायामा। एकछिन बसन बरपिपल छायामा, मलाई नफसाउ दुनियाँको मायामा। हरि आउनु भो वरमाला लाएर, भक्त खुसी छन् छमछमी नाचेर। हरि आउनु भो वरमाला लाएर, भक्त खुसी छन् नाचेर। वैकुण्ठमा जानुपर्ने वीर जायो तारी, वैकुण्ठमा जानुपर्ने वीर जायो तारी, नौका हाम्रो अर्को छैन नारायण सारी। एकछिन नाचन, एकछिन नाचौँ न यो मिठो भजनमा, भक्त खुसी छन् दर्शन पाएर। एकछिन नाचौँ न भजन गाएर, भक्त खुसी छन् दर्शन पाएर। हरि आउनु भो वरमाला लाएर, भक्त खुसी छन् दर्शन पाएर। भक्त खुसी छन् दर्शन पाएर, भक्त खुसी छन् दर्शन पाएर, भक्त खुसी छन् दर्शन पाएर। शिव शिव हे शिव शङ्कर, तिम्रा भक्त नाच्दैछन् भर्खर नन्दी साथैमा, हे नन्दी साथैमा, त्रिशूल डमरू तिम्रो हातैमा। हे शिव शङ्कर, हे शिव शङ्कर, तिम्रा भक्त नाच्दैछन् भर्खर नन्दी साथैमा, हो नन्दी साथैमा, त्रिशूल डमरू तिम्रो हातैमा, नन्दी साथैमा, त्रिशूल डमरू तिम्रो हातैमा। हरिबोल। बाघको छाला पिठ्युमा कसेर, पिठ्युमा कसेर, बाघको छाला पिठ्युमा कसेर, पिठ्युमा कसेर, हेर्दैछौ कि कैलाशमा बसेर नन्दी साथैमा, नन्दी साथैमा, त्रिशूल डमरू तिम्रो हातैमा। पिठ्युमा कसेर, पिठ्युमा कसेर, हेर्दैछौ कि कैलाशमा बसेर नन्दी साथैमा, नन्दी साथैमा, त्रिशूल डमरू तिम्रो हातैमा, नन्दी साथैमा, त्रिशूल डमरू तिम्रो हातैमा। हे डम डम डमरू बजाउँदै शिव बजाउँदै, डमरुको तालमा भक्तलाई नचाउँदै, हो डमरुको तालमा भक्तलाई नचाउँदै, डम डम डमरू बजाउँदै शिव बजाउँदै, डमरुको तालमा भक्तलाई नचाउँदै, हो डमरुको तालमा भक्तलाई नचाउँदै।
छैन र नदीमा छोड्न नै पाइन्न र, गोलबललाई माखन नै छैन र नदीमा छोड्न नै पाइन्न र, बंसी धुनमा राधा नै नाचन, बारुली त्यो कम्मर भाचन, बंसी धुनमा राधा नै नाचन, बारुली त्यो कम्मर भाचन। बंसी है पटमा बंसी बजाउँछु, गोपिनीसँग रास रचाउँछु, रास रचाउँछु, बंसीको धुनैले डाकुला, ओइ ओइ यो कुरा गोप्य नै राखुला, ओइ यो कुरा गोप्य नै राखुला। कृष्ण गए बनैमा राधिकालाई सम्झी मनैमा, कृष्ण गए बनैमा राधिकालाई सम्झी मनैमा, कृष्ण गए बनैमा राधिकालाई सम्झी मनैमा, हरि राधिकालाई सम्झी मनैमा। धतुरो खाएर सृष्टिमा भस्म लगाउने, हातमा त्रिशूल शिरमा गङ्गा कति सुहाउने। ए भोलेनाथ तिमी दयाका खानी, भक्तका दुःखलाई हर्छौ आफ्नै दुःख ठाने। शङ्कर भोले बम बम बम, शङ्कर भोले बम बम बम, दर्शन गर्न पशुपति जाउँ, दर्शन गर्न पशुपति जाउँ। शङ्कर भोले बम बम बम, शङ्कर भोले बम बम बम, दर्शन गर्न पशुपति जाउँ, दर्शन गर्न पशुपति जाउँ। बागमती तीरमा शिवको धाम, हो बागमती तीरमा शिवको धाम, पशुपतिनाथ आए क्या राम्रो नाम, बेलपत्र लिएर दर्शनलाई जाउँ, भोग लगाएर प्रसादै खाऊ। बम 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 आहा बम बम, शङ्कर भोले बम बम बम, शङ्कर भोले बम बम बम, दर्शन गर्न पशुपति जाउँ, दर्शन गर्न पशुपति जाउँ। हरिहर मन्दिर देवघाटैमा, हो हरिहर मन्दिर देवघाटैमा, नमः शिवाय जपी जाउँ है बाटैमा। शिवजीको धाम यो सङ्गम तिर, इच्छा पुरा हुन्छ नमान है वीर। बम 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 आहा बम बम बम, हे शङ्कर भोले बम बम बम, शङ्कर भोले बम बम बम, दर्शन गर्न देवघाट जाउँ, दर्शन गर्न देवघाट जाउँ। काली तीरमा शङ्कर बसेका, हो कालीगङ्गा तीरमा शङ्कर बसेका, शिरमा छन् चन्द्र र भस्म घसेका। विराट शालिग्रामको दर्शन पाऊ, गण्डकी नुहाउन सेती बेनी जाऊ। बम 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 शङ्कर भोले बम बम बम, शङ्कर भोले बम बम बम। दर्शन गर्न सेती बेनी जाऊ, दर्शन गर्न सेती बेनी जाऊ। विषपान गरेर सृष्टि बचाए, विषपान गरेर सृष्टि बचाए, दुष्ट र पापीलाई दिन्छन् सजाए। डमरू बजाएर नृत्य गरेका, असंख्य भक्तहरू शरण परेका। बम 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 हे शङ्कर भोले बम बम बम, शङ्कर भोले बम बम बम। दर्शन गर्न पशुपति जाउँ, दर्शन गर्न पिण्डेश्वरी जाउँ, दर्शन गर्न हलेसीमा जाउँ, दर्शन गर्न अर्जुन धारा जाउँ, दर्शन गर्न पाथी भारा जाउँ, दर्शन गर्न बुढा सुबा जाउँ, दर्शन गर्न जाउँ। राधे राधे बोल भक्त राधे राधे बोल, राधे राधे बोल भक्त राधे राधे बोल। कृष्णजीलाई पाउन राधे राधे बोल, कृष्णजीलाई पाउन राधे राधे बोल। ओ राधे राधे बोल भक्त राधे राधे बोल, राधे राधे
बोल भक्त राधे राधे बोल।
कृष्णजीलाई पाउन राधे राधे बोल, कृष्णजीलाई पाउन राधे राधे बोल। राधे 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 राधे। वृन्दावनमा वृन्दावनमा वृन्दावनमा, बर्सानामा, गोवर्धनमा गोवर्धनमा, नन्दगाउँमा, गोवर्धनमा, नेपालमा, पशुपतिमा, गुहेश्वरी, पञ्चकन्या, बुढो सुब्बा, विराटनगरमा, सबैको मनमा हाँस्दै गाउँदै छमछम नाच्दै घरतिर जाँदै ताली बजाउँदै भजन गाउँदै अगाडिबाट पछाडिबाट सबैले भन्नुहोस् जय राधे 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 राधे।